नमस्कार दर्शकवृन्द, म तपाईँहरूलाई यो ब्लग चिरेल ब्लगमा स्वागत गर्न चाहन्छु। म भर्खरै यो तारेभिर छहरा अथवा यो थुक्पाको छहरा पनि भन्ने गरिन्छ र जिरीको सबैभन्दा अग्लो छहरा हो यो। र 12 महिना चाहिँ यहाँ चाहिँ यो शुद्ध पानीको यो छहरा तपाईँले देख्न सक्नुहुनेछ र यो पानी कहिले पनि सुक्दैन। तथापि बर्खाको समयमा यो छहरा धेरै ठुलो हुने भएको कारणले गर्दाखेरि एकदमै यहाँनिर जहाँनिर म उभिएर बसेको छु त्यहाँनिर त्यो उभिएर बस्न सकिने हुँदैन। तथापि यो ठाउँ पर्यटकीय हिसाबले जिरीको एउटा पर्यटकीय गन्तव्य हो र यहाँनिरसम्म तपाईँहरू आउनुभयो भनेदेखिलाई भनौँ न यो छहरालाई तपाईँले अवलोकन गर्न सक्नुहुनेछ र यसबाट भनौँ न एउटा छुट्टै एउटा प्राकृतिक आनन्द तपाईँले बटुल्न सक्नुहुनेछ। जिरीबाट लगभग आधा घन्टाको अफरोड बाइक अथवा बोलेरो अथवा कुनै चार पङ्गे साधनबाट तपाईँ यहाँसम्म आउनु सक्नुहुनेछ। नजिकैमा ट्राउट माछा केन्द्र, माछा उत्पादन केन्द्र छ, माछा पालन केन्द्र छ, त्यहाँनिरसम्म सडक विस्तार भइसकेको छ। त्यसैले गर्दाखेरि भनौँ न एउटा छुट्टै एउटा गाउँमा शान्त ठाउँमा भएको कारणले गर्दाखेरि तपाईँ यहाँसम्म आएर तपाईँले भनौँ न एउटा शान्त समय बिताएर जान सक्नुहुन्छ। नजिकैमा तपाईँले क्याम्पिङ गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले भनौँ न नजिकैमा रहेको ट्राउट माछा तपाईँले किनेर लान सक्नुहुन्छ अथवा यहाँनिर तपाईँहरू आएर क्याम्पिङ गर्नुभयो भनेदेखिलाई तपाईँले माछा को स्वाद पनि एउटा यो चिसो माछा यो छहरा यो झरनाबाट झरिरहेको यो जुन पानी छ यो पानीबाट चाहिँ पालिएको यो माछाको तपाईँले छुट्टै स्वाद तपाईँले लिन सक्नुहुन्छ। दर्शकवृन्द, म पनि जिरीको नागरिक भए पनि, जिरीको बासिन्दा भए पनि म पहिलोचोटि यस ठाउँमा आइपुगेको छु। आज मौकाले म आइपुगेको छु र यसको उद्देश्य भनेको जिरीको जुन ट्राउट केन्द्र छ, ट्राउट माछा केन्द्र छ, माछा पालन जुन फार्म छ त्यस ठाउँसम्मको ब्लग पनि बनाउने, सँगसँगै भनौँ न यो छहराको ब्लग बनाउने मेरो जुन धोको थियो आज पुरा भएको छ। र तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको यो छहरामा तपाईँ चाहिँ नुहाउन सकिने एकदमै सफा पानी छ। तथापि तपाईँले यो छहरामा नुहाउँदाखेरि तपाईँले साबुन प्रयोग गर्न पाउनुहुन्न, कारण यसै छहराको जुन पानी छ त्यो पानीबाट नै तल ट्राउट माछा केन्द्रमा माछालाई पानी सप्लाई भएको छ। धार्मिक हिसाबले पनि हिन्दूहरूको लागि एउटा महत्त्वपूर्ण धार्मिक केन्द्रको रूपमा लिइन्छ। यहाँनिर नजिकै मन्दिर पनि छ भन्ने कुरा हामीले बुझेका छौँ। तथापि आज हामी त्यस मन्दिरसम्म जाने छैनौँ र सँगसँगै तपाईँले ट्राउट केन्द्रमा आउँदै गर्दाखेरि अथवा यस सहरमा आएर तपाईँले छुट्टै भनौँ न जिरीको एउटा पर्यटनको छुट्टै आनन्द तपाईँले लिएर जान सक्नुहुन्छ। म यो पनि अनुरोध गर्छु, जिरी नगरपालिकाले जुन चाहिँ यो वार्ड नम्बर 6 मा पर्दछ यो ठाउँको जुन पर्यटनको हिसाबले यसलाई चाहिँ प्रमोसन गर्नको लागि यस ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चर बनाइयोस् र यहाँ ठाउँमा आउँदाखेरि पर्यटकहरूको लागि एउटा बस्नलाई जहाँनिर यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो प्रशस्तै ठाउँ छ। यो प्रशस्तै भएको ठाउँमा चाहिँ भनौँ न एक खालको एउटा पक्की स्ट्रक्चरहरू भयो भनेदेखि र भनौँ बस्ने एउटा सुविधाहरू, पानीको लागि माथिबाटको भनौँ न एउटा ओडा भएको सुविधा सँगसँगै एउटा बस्ने सुविधा भयो भनेदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो। र यसतर्फ जिरी नगरपालिकाको र खास गरिकन जिरी नगरपालिका वार्ड नम्बर 6 को ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद छ तपाईँले अहिलेसम्म यो ब्लगलाई, मेरो यो भिडियोलाई तपाईँले हेरिदिनु भयो र आशा छ तपाईँले मेरो यस भिडियोलाई तपाईँले मन पराइदिनु हुनेछ र अरू साथीहरूको बिचमा पनि फेसबुकमा, इन्स्टाग्राममा, त्यसभन्दा पछाडि ट्विटरमा अनि गुगलमा तपाईँले सेयर गरिकन सहयोग गरिदिनुहोस्। यसो गर्दाखेरि मेरो आगामी भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ र पर्यटकीय हिसाबले यसलाई प्रमोसन गर्न देश विदेशमा हुने भनौँ पर्यटकहरूसम्म यसको सूचना पुग्नेछ भन्ने मैले आशा लिएको छु।
चाहिँ तारेभिरमा म दुई चार पटक पुगेको छु। अब त्यहाँ चाहिँ यस्तो त्यस्तो छड्के परेको पहरा छ। अनि पहरा छ र धार्मिक ऊ अनुसार त्यहाँ अब नाग भनेर पूजा गर्दा रहेछन् उहिलेका बुढापाका मान्छेहरूले, होइन? अनि त्यहाँ त्यस्तो ठाउँ पनि छ। अनि त्यसको चेपमा अब मलाई चाहिँ जहाँसम्म लाग्छ ढुङ्गा रसाएर त्यसको कुनै किसिमको तत्त्वहरू त्यहाँ जम्मा भएर सर्प बन्यो अथवा त्यहाँ अब त्यस्तै किसिमको के निस्केर अब त्यहाँ त्यस्तो त्यस्तो सर्प जस्तो बन्यो। अब ठुल्ठुला छन् यत्र यत्र ठुल्ठुला सर्पको नक्सा सेतो एकदम राम्रो सेतो सर्प सोसरा को चाहिँ लामो लामो त्यहाँ छ। अनि अब त्यही अनुसार अब त्यहाँ पुगेर अब कुनै मान्छे त्यहाँ पुगेर अब त्यही बाटो गरेर यो झर्नामा झर्नु पाए सिँढी बनाएर त्यही बाटो हुँदै हुँदै यो झर्नासम्म आएर नुहाउँदाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने होला भन्ने बुढापाकाहरूको भनाइ छ।
बुढापाकाहरूको। अहिले म मार्फतसिंह खड्का जो भिन्न निस्किनु भए पछाडि आउनुभएको थियो, त्यो आइसके पछाडि एक वर्ष उहाँले चाहिँ आफ्नो परिवारलाई गुफामा राख्नुभएको र त्यो गुफा चाहिँ एकदमै असल र एकदमै राम्रो गुफा रहेको छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि म त्यस ठाउँसम्म जाँदैछु। अहिले पनि यहाँ सामग्रीहरू भण्डारण गरिँदो रहेछ। यो माथिको छानो भन्नुपर्छ। यहाँनिरबाट एक थोपा पानी पनि भित्र छिर्दैन र हरेक समय यसले सुक्खा रहन्छ भन्ने स्थानीयहरूको भनाइ छ। अति सुन्दर, अति सुन्दर छ, हेर्न सकिन्छ यो सामग्रीहरू अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ। यो र अत्यन्तै माथिबाट छाना जस्तो र यतापट्टि चाहिँ एकदमै यो घरभन्दा कम छैन। यो प्राकृतिक दरबार भन्नुपर्छ यसलाई। प्राकृतिक दरबार भन्दा अतिशयोक्ति नहोला। यो ओढारभित्र पटक्कै पानी चुँदैन भन्ने भनाइरहेको छ र कुनै समयमा हिउँ पानी पर्दाखेरि वस्तुभाउलाई यहाँ राख्ने काम पनि भएको थियो भनेर बुढापाकाहरूले भन्ने गर्छ। पत्रे चट्टानबाट बनेको छ यो ओढार। म तपाईँलाई नजिकै लगेर म देखाउँदैछु। यो चाहिँ छाना हो यसको, यो ओढारको, अथवा यो प्राकृतिक दरबार भन्छु यसको। अत्यन्तै सुन्दर छ, सुन्दर। म भित्र छु भने अहिले मैले क्यामेरा ठ्याक्कै मैले घुमाइरहेको छु। यो अहिले पनि स्टिल यसको भण्डारण गर्ने इत्यादि गरिएको छ। आज एउटा ठाउँ घुम्न सकिएन, त्यो हो एउटा उखान रहेको छ, यार्सा निस्किने एउटा गुफा छ। अब त्यो गुफा चाहिँ हामी अर्कोचोटिको भ्लगमा हेर्नेछौँ। योभन्दा पछाडि तपाईँहरूलाई म माछा पोखरीमा लिएर जानेछु अनि छहरामा लिएर जानेछु। समयमा केही समय
होइन, त्यो चाहिँ यस्तो अब मलाई पनि अब त्यति थाहा छैन होइन। पहिला चाहिँ अब हाम्रो हजुरबा अब मार्फतसिंह जी भिन्नो भएर चाहिँ उहाँ माथि हाम्रो घर चाहिँ खासै मूल घर चाहिँ माथि कलाङमा पर्छ। त्यहाँबाट अनि आउनुभएको अरे। भिन्नो भएपछि आएपछि अब कहाँ बस्ने, अब केही छैन भनेपछि त्यही ओढारमा चाहिँ बस्नुभयो अरे।
कति तपाईँ अब नाति नै हुनुहुन्छ, कति समय बस्नुभएको भन्ने किसिमको त्यस्तो कुरा के सुन्नुभएको छ तपाईँले?
त्यहाँ लगभग 1 वर्ष 1.5 वर्ष बस्नुभएको हो क्या सुनाइमा चाहिँ मेरो अब मैले देखेको चाहिँ होइन, प्रत्यक्ष चाहिँ होइन।
हजुर
अब तपाईँको त्यो अब त्यहाँनिर चौभरि थाङ्रा नै हाल्नुहुन्थ्यो अरे मकैको, यो तलदेखि चाहिँ उ गरेर चाहिँ मकैको थाङ्रा हालेर चाहिँ टन्न उतापट्टि सबै अब व्यवस्था तालले बसेको अरे। अनि पछि पो त्यहाँबाट आएर अनि यही हाम्रो यही ठाउँमा चाहिँ यही मूल घर, अब यो त पछाडि छ त्यो मूल घर बनाउनु भएको अरे।
हजुर, उतापट्टिको मूल घर।
त्यस्तै त्यस्तै क्रममा अब हामीले चाहिँ देखेनौँ, अब त्यस्तो हामीले सुन्ने हो।
हजुर, बुवा मार्फतसिंह भनौँ न, हजुर बुवाको जम्मा कति भाइ छोरा, कति भाइ बहिनी छोरीहरू?
मार्फतसिंहको दुई परिवारमा के भन्छ, जेठीपट्टिको 4 भाइ छोरो 2 बहिनी छोरी, अनि कान्छीको पनि 4 भाइ छोरो 2 बहिनी छोरी।
हजुर ज्यू, हजुर हजुर
मार्फतसिंहको बुबाहरू, हाम्रो बुबाहरू भनौँ न, 8 भाइ।
हजुर। ए ए भनेपछि एक वर्ष त्यहाँ बस्ने भनेपछि भित्र त गुफा एकदमै सुक्खा, काहीँ पानी नचुने राम्रो गुफा रहेछ नि त, होइन?
छैन छैन, त्यो त अझै पनि हामी गएर हामीले हेर्न सक्छौँ। त्यहाँ त वरपरदेखि एउटा पानी त तपाईँको कुन चाहिँ बरु घरमा चोएला त्यस्तो कहीँ पनि चोइँदैन, त्यस्तो छ अरे।
ए अब
वरदेखि परसम्म लगभग यस्तो घर त सिँगै वरदेखि परसम्म चाहिँ पस्ने गुफा छ, तर काहीँ त्यहाँ हिलो भनेको काहीँ त्यो पानी चुने केही दशामा त्यस्तो केही पनि छैन।
मेरो यो नाम शान्तिबहादुर खड्का कलङ।
हजुर ज्यू, हजुर कति वर्ष हुनुभयो?
म अहिले 78। मार्फतसिंहको बारेमा त अहिले त यहाँ बस्ने त उही एउटा उही मार्फतसिंहकै छोरा साइला धोद्रे भन्छन् जगतबहादुर, एउटा कान्छा भन्छन् त्यहाँ फलाटे बस्छन् चुचेमा।
हजुर हजुर, नि त
त्यो ओढारमा अनि पहिला पहिला अब त्यहाँ घरै नबनाइकन ओढारमा थाङ्रा मकैको थाङ्रा नि हालेर बसे, धेरै बसे त्यहाँ। त्यो ओढार अझै छ। अनि मकैको थाङ्रैसँग जुवा खेल्थे अरे, हात हुन्थ्यो अरे।
हारजित हुन्थ्यो।
अनि पछि यो कुँडार त यो पछि यो महाराज धिराज सवारी हुँदाखेरि उहाँ काठमाडौँमा राजाको बग्गी समातेर सरकार मलाई त्यो दर्ता गरी पाऊँ भनेर बक्सु दिएपछि पुलिसले तिनको टाउकामा 100 डन्ने हान्दा नि छोडेनन् अरे बग्गी।
बक्साइदियो।
अनि छोडिदिए यसले के भन्ने हो भनेर राजाले भन्दाखेरि अनि राजालाई बोक्सीमा आएर।
मार्फतसिंहको पालामा उहाँले केही समय बिताउनु भएको गुफातिर मैले तपाईँलाई क्यामेरामा घुमाएको छु। दाइ हजुर नमस्ते।
नमस्कार।
आज भनौँ न यो क्षेत्रमा, भनौँ यो कुडार क्षेत्र खास गरिकन मार्फतसिंहको नामले, त्यसभन्दा पछाडि सुरवीरको नामले खास गरिकन चिनिन्छ, सुरावीरको नामले सम्पूर्ण खड्काहरूको हजुरबुवा पनि हुनुहुन्छ।
सुरभि आफ्नो बाजेहरू
उहाँको कान्छो सुपुत्र मार्फत सिंह को अहिलेसम्म पनि उहाँको परिवारका केही सदस्यहरू यहाँ बसोबास गरिराख्नु भएको छ।
मार्फत सिंह।
तपाईँहरू एउटै बाजेको खलाक हुनुहुन्छ। खासमा चाहिँ यी पछिल्ला दिनहरूमा चाहिँ अब यो लौतीको झरना र माथिको तारेभिरको जुन नाग थानको विषयलाई लिएर थुप्रै मानिसहरूको जनचासो बढेको भन्ने बुझिएको छ। र तपाईँले अब तपाईँ यहाँको रैथाने र अहिलेसम्म पनि लगभग थुप्रै भनौँ खड्काहरू देश विदेश भनौँ यहाँबाट काठमाडौँ र बाँकी रहेका धेरै जसो चाहिँ विदेशतिर पलायन हुने अवस्थामा तपाईँ यहाँ बस्नुभएको छ। तपाईँले यो गाउँलाई भनौँ न तपाईँले अहिले योगदान चाहिँ कसरी दिइराख्नु भएको छ त्यसबारेमा छोटो भनिदिनुहोस्।
म चाहिँ कृष्ण खड्का, अघि यहीँ स्थानीय बासिन्दा। धेरै वर्षदेखि स्थानीयमा गाविसदेखि अहिले नगरपालिका नै भयो। अनि यो जिरीको नगरपालिका वार्ड नम्बर 6 स्थित कुँडार, फेदी कुँडार भनेर चाहिँ चिनिन्छ र यहाँ चाहिँ लौती झरना मन्दिर छ। त्यसमा मेरै अध्यक्षतामा एउटा मन्दिर बनाएको छ, त्यो पनि योजनाहरू हालेर। अब यहाँ मैले पर्यटकहरू ल्याउनको लागि धेरै वर्षदेखि कोसिस गर्दैछु। काठमाडौँको भिटकोप्टी मण्डपमा नि गएँ, त्यहाँका पर्यटकहरूलाई कसरी ल्याउने, यहाँ के के देखाउने, कसरी देखाउने। र हाम्रो जिरी नगरपालिकामा मन्दिर र गुम्बाहरूले घेरिएको नगरपालिका हो। नगरपालिका बन्यो। अनि यहाँ अब पर्यटकहरू ल्याउन माछा पोखरी यहाँ छ, लौती झरना यहाँ छ। ल सबभन्दा फेमस चाहिँ लौती झरना हो। अनि त्यहाँ मन्दिर पनि बनाएको छ। यहाँ पर्यटकहरू आउनको लागि भन्दाखेरि मैले चाहिँ उहाँलाई अलि तल एउटा यो होटल जस्तो खोल्ने, अनिखेर यहाँ ल्याएर मन्दिरै तलतिर बाटोसम्म पुगेको छ, त्यहाँ चाहिँ मान्छेहरू आएर रेस्ट गर्ने, होटल एउटा बनाउने, चिया पानीको बन्दोबस्त गर्ने, त्यहाँदेखि माथितिर जाने सिँढी बनाउने। मन्दिरै मुनि एउटा बाटो पुगेको छ नि त, तपाईँले देख्नुभयो। त्यो बाटादेखि माथितिर उकालोमा सिँढी बनाएर अनि मन्दिर हेर्ने, अलि परतिर गएर झरना देख्ने। अब यो झरना भनेको त्यो बाह्रै काल बाह्रै महिना बस्छ। अब साउन भदौमा आयो भने त्यसको झरना त्यो ठुलो तल मन्दिरको छेउसम्म छाया आएको हुन्छ, त्यसको चाहिँ माथिबाट। त्यो हेर्नको लागि मान्छेहरू कहाँ कहाँ कहाँदेखि धाउँछन्, थुप्रै मान्छे आउँछन्। तर थुप्रै मान्छे आएकोले ती पर्यटकहरूलाई हामीले व्यवस्थित गर्न पाए पनि अरू पनि आउन सक्छ। त्यो प्लान मैले बनाइसकेको छु। ठाउँमा अलि माथितिर भिड छ, त्यहाँ पनि छ एउटा देउता थान।
हजुर हजुर। अहिले भर्खर हामी अर्को कुरा अलिकति अब छोटकरीमा तपाईँलाई सोध्न चाहन्छु। अहिले भर्खर चाहिँ यो ब्याकग्राउन्डमा यो माथि देखिराखेको यो चाहिँ अहिले पनि स्थानीय मानिसहरूले चाहिँ सुरावीरको छोरा मार्फतसिंहको प्राकृतिक दरबार भनेर भन्दो रहेछन्। यहाँनिर म भर्खर आइपुगेर म त्यहाँनिर गएँ र त्यहाँ अवलोकन गरेँ। त्यस विषयमा तपाईँलाई केही कुरा थाहा छ, के छ त्यो, कसरी उहाँहरूको त्यो दरबार कहलियो अथवा त्यो घर कहलियो?
काङ्ग्रेसको नाममा आएर सात सातको आन्दोलन गरेर मार्पे सिंहलाई चाहिँ समाउनुपर्छ भनेर तिनीहरू आएको बेला यहीँ यो ओढार मुनि, यहीँ नजिकै त्यो ओढार मुनि उहाँ चाहिँ लुकेर बसेको ठाउँ, त्यहाँ जानुभयो होला।
मार्फे सिंह भनेपछि मार्फे सिंह के छ, राजाको पक्षमा हुनुहुन्थ्यो, त्यसैले काङ्ग्रेसी, त्यसैले गर्दाखेरि काङ्ग्रेसीहरूबाट चाहिँ लुक्न परेको थियो त्यहाँ।
मार्पे सिंह अब त्यति बेला त सबै राजाको पक्षमा चाहिँ पञ्चायत काल हो। लुक्न परेको हो। काङ्ग्रेसहरू चाहिँ अलिकति आन्दोलन भएर उठे त्यति बेला, राणा शासनबाट उ गरेर आएर, पहिला राणा शासन थिए, राणाहरूको अलगै व्यवहार थियो, त्यो सहन नसकेर तिनीहरू फेरि पछि तिनीहरूलाई जितेर
हजुर
आएपछि फेरि गाउँमा तिनीहरूले नै आन्दोलन गर्न थाले। आन्दोलन गर्दाखेरि को को मान्छे चाहिँ के अरे पञ्चायतकालको चाहिँ राजाको वादीहरू को को रहेछन् भन्दाखेरि फलानु फलानु मान्छेले भनेको भरमा अनि मार्फतसिंह यही यो मासतिर जानुभयो होला सर पनि, यही भिरमुनि ठुलो ओढार छ, त्यहाँ लुकेर बसेको होला। होमस्टे भन्ने धेरै मान्छे गाउँका मान्छेले बुझ्दैनन्। त्यो नबुझेको कारण चाहिँ कसैले बुझाउन नसकेको। नगरपालिकाले कदम उठाउनु पर्थ्यो। हाट डाँडा, चेप्टे, कुँडार, फेदी, के अरे मुडे, खावा भन्ने सडक जाँदैछ त्यहाँ। यहाँ पुल पनि बनिसकेको छ। त्यसले पनि त्यसको त्यो पुल मात्रै हेरे। तपाईँ पनि अब फोटो खिचेर त्यो पुलको कतिले यस्तो पुल बनेको रहेछ, यता यातायात किन गर्न भन्दाखेरि यहाँको सरकारले ध्यानै नदिएर हो। अहिले नगरले पनि त्यता योजना हालेको छैन। मैले अब केन्द्रमा माग गरिरहेको छु। केन्द्रसम्म माग गर्दा पनि म प्रदेशमा माग गर्नुपर्ने रहेछ। प्रदेशमा यहाँबाट रजिस्टर गरेँ, उहाँबाट कसैले नै हालेन, योजना परेन।
यति राम्रो ठाउँ छ, यस्तो पर्यटकीय भनौँ न स्थान हो यो। यो ठाउँसम्म तपाईँले सोचे अनुसारको मान्छेहरूको बहाव अथवा आउने चाप त्यस्तो केही छ, के छ?
यो सबैले चिनेको जति मान्छे हाम्रो विदेशी बाहेक अरू धेरै मान्छेहरू कोही मोटरसाइकल लिएर आउँछन्, कोही कार लिएर आउँछन्। मात्र यिनीहरूले सोधे कि जसले यहाँ फोटो खिचेर जस्तो तपाईँले ल्याउनु भयो होला फेसबुकमा हेरेको भरमा, उनीहरू बाहिरबाट काठमाडौँतिर भए जिरीमा के के छ त भन्दाखेरि लौती झर्ना भन्ने कहाँ हो भनेर हाट डाँडाको बजारमा सोधेर अनि यो बाटो आउने जाने थुप्रै गर्दैछन् अझै पनि। यदि हामी यसरी टुरिस्ट ल्याउने हो भने विदेशीहरूलाई ल्यायो भनेदेखि काठमाडौँको भिरकुटी मण्डलमा कन्ट्याक्ट गरेर ल्याउने मेरो पनि ठुलो इच्छा छ।
हजुर,
तर अब त्यसमा ठाउँमा पुग्नु पर्यो, योजनाहरू चाहियो हामीलाई, मान्छेलाई कसरी ल्याउने, यहाँ फेरि उनीहरूको बन्दोबस्त हुनु पर्यो, बस्ने बन्दोबस्त हुनु पर्यो। त्यो गऱ्यो भने हुन्छ। अब नगरपालिका चाहिँ 3-4 वर्ष बितिसक्यो, गर्नु भएन। अब त्यसको लागि हामी सबै मिलेर मैले आशा गरेको सबैलाई के भन्छु भने लौती झर्ना शिव मन्दिर भनेको नामबाट उहाँहरू सोधेर दोलखा जिल्लाको जिरी नगरपालिका वडा नम्बर 6 फेदी कुँडार भन्ने ठाउँ हो यो। त्यसलाई चाहिँ उहाँहरू उ गरेर चाहिँ आएर हेरुन्, बसुन्। जिरीको लागि यसो नि सर, अब यो मात्रै होइन, त्यसरी आयो भने त हामीहरू सबैजना मिलेर एक दुईजना भएर ठाउँ ठाउँमा घुमाउनु पर्यो। यहाँ मात्रै होइन, जिरेश्वरी छ, अरू अन्त अन्त नि छ होइन सर।
हजुर, हजुर,
राम्रो ठाउँमा घुमाएर पठायो भने बाहिर उनीहरूले प्रचार गर्छन् जुन ठाउँबाट आए कि फलान ठाउँमा यस्तो रहेछ, कोही फोटो खिचेर लगेछन् लान्छन्, कसैले यस्तो पो रहेछ भन्छन्। त्यही सोधेर जानेको भरमा मान्छे आएर जाने त हो नि सर, नभए कसलाई थाहा र।
हजुर। यहाँसम्म आउँदाखेरि भनौँ न उहाँहरूलाई अब देखाउने कुरा त लौती झर्ना भयो होइन, त्यसभन्दा पछि ट्राउट फार्म भयो, त्यहाँको भयो, त्यसभन्दा पछाडि हुनसक्छ अब गाउँलेहरूको सामाजिक अवस्थाहरू देखाउन सकिन्छ। भनौँ न आर्थिक पाटो अलिक विकास हुनको लागि गाउँलेहरूले के गर्नु पर्ला,
गाउँलेहरूले त यहाँ अब तल्लो तिनीहरूले त तिनीहरूको गाउँलेहरूको त यसो नि सर, अब उनीहरूको यहाँका गाउँलेहरू सबै कृषक हुन्।
भनौँ न कृषक भएको हैसियतले? हजुर, उनीहरूले चाहिँ कसरी
कृषकको बाहेक अरू केही गर्न सक्दैन। कोही जागिरदार छैनन्, कोही छन् एक दुईजना होला, कोही मिलिट्रीमा, कोही पुलिसमा खाएका होलान् या मास्टर होलान्। त्यो लोकल कोदो, मकै, गहुँ होइन सर, यो तिन कुरा त यहाँको कृषकै हो। त्यसपछि यहाँको लोकल चाहिँ हाम्रो कुखुराहरू यहाँ मनक्के पाइन्छ, लोकल फुलहरू पाइन्छ। तर पहिल्यैदेखि चाहिँ यतिजना मान्छे आउने त्यो भनेर अचानक अचानक पाइँदैन। पहिले आयो भने कुखुराहरू पनि पाइन्छ, फुलहरू पनि पाइन्छ। ढिँडो पकाउने गुन्द्रुक भन्ने एउटा तरकारी हुन्छ जो मुलाको बनाएको, स्थानीयलाई स्थानीय नै के सर, ढिँडो खाने, कोदाको खाने कि मकैको खाने, गहुँको खाने, रोटी के को खाने, स्थानीय खानाहरू खुवाउन सकिन्छ।
सकिन्छ,
अब मेरो इच्छा चाहिँ के भने सर, जतिले पनि यो कुराहरू सुन्छन्, जहाँ जहाँ सरले पठाउनुहुन्छ, मेरो दाजुभाइ इष्टमित्र र चिनेको नचिनेकोहरूले नि सुन्नुभयो भने यहाँ चाहिँ यस्तो रहेछ है, जिरीमा चाहिँ जिरीको वार्ड नम्बर 6 मा लौती झर्ना भन्ने एउटा मन्दिर पनि रहेछ, झर्ना पनि छ, के अरे माछा पालन पनि छ। त्यसको लागि यहाँ आएर हेर्नुभयो भनेदेखि उहाँहरूलाई केही न केही यहाँको स्थानीय खानाहरूको लागि बन्दोबस्त गर्न चाहिँ सकिन्छ।
सकिन्छ, आनन्द लिन सकिने भयो, धार्मिक हिसाबले पनि आउन सकिने भयो, प्राकृतिक हिसाबले पनि आउने भयो।
तर खबर हुन आनन्द लिन सकिन्छ धार्मिक हिसाबले पनि।
हजुर, ल धन्यवाद।
ल धन्यवाद सरलाई पनि।